अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले हरेक दिनभन्दा फरक कुरा लिएर आएको छु, जुन कुरा तपाईहरू परीक्षा दिँदै गरेकोलाई पनि काम लाग्छ, भर्खरै कोरियन भाषा सिक्न सुरुवात गर्नु भएकोलाई पनि काम लाग्छ, बिचतिर मिनिङ पढ्दै गर्नु भएकोलाई पनि काम लाग्छ र ग्रामरहरू पढ्दै गर्नु भएकोलाई पनि सम्पूर्णलाई काम लाग्ने किसिमको मिनिङहरू लिएर आएको छु। र आज यो खास हामीले प्रश्न पुरानो मोडल क्वेसनबाट सुन्ने प्रश्न थुत्की भनेको छ यहाँ, सुनाइ सुन्ने प्रश्न हो। हामीले भोलिबाट चाहिँ सुन्ने कुराहरूलाई लिसनिङ सहित सुन्नेछौँ भने आज त्यसको मिनिङहरूको चाहिँ उच्चारण गर्दै मिनिङहरूको अर्थ लेख्नेछौँ, त्यो मिनिङहरू लेख्नेछौँ यहाँ दिएका शब्दहरूको है त। र तपाईहरूलाई पक्कै पनि कपी र कलम लिएर अगाडि बस्नु होला। कतिपय जानिसकेका सजिला मिनिङ होलान् त कतिपय नयाँ मिनिङहरू पनि आउनेछन्। त्यो भएर तपाईहरूले मैले फेरि पनि भन्न चाहन्छु, कपी कलम लिएर बस्नु होला। र त्योभन्दा पहिला यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नु होला, न कि नयाँ भिडियो आउने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आओस्। ल, ढिलो नगरिकन आजको प्रश्न अनुसार हेरौँ। फोगी मुन्जे भनेको, फोगी भनेको एक्जाम्पल उदाहरण प्रश्न हो, मैले लेखिदिन्छु है, मिनिङहरू टिप्नु। उदाहरण मुन्जे भनेको प्रश्न इल्बन बुथ 1 नम्बरदेखि फेक युक्सिबन काजी 160 नम्बरसम्म थुरुनगसिल थुत्ता भनेको सुन्नु हो है त, थुत्ता भनेको सुन्नु हो भने थुरुनगसुल यो सुनेको, उन भनेको एको भन्ने पास्ट टेन्सको कुरा छ, खसुल भनेको कुरा, सुनेको कुरालाई खोरुदाबाट खोरु सिप्सियो छान्नुहोस् अथवा रोज्नुहोस् भनेर भन्छ। र थुत्गी सुनाइ, थुत्ताबाट थुत्गी सुनाइ, सुनाइ प्रश्न हो। आज हामीले मिनिङ मात्रै लेख्नेछौँ है, यो कुरा विचार गर्नुहोला। सान भनेर भनिदिरहेछ एक्जाम्पलमा, सान भन्यो भने के हो त, सान भनेर आउँछ यसरी पहाड। हामीले लिसनिङ राम्रोसँग सुन्नु पर्यो। लिसनिङको 21 र 22 नम्बरमा चाहिँ यही खालको प्रश्नहरू आउँछ, ठ्याक्कै यस्तै नै आउने हो। खाङ भन्छ, खाङ भन्यो भने के हो त, खोला हो। उच्चारण त लेखिरहनु पर्दैन, तपाईँहरूले सकिहाल्नुहुन्छ। थुल, थुल भन्यो भने के हो त, एउटा क्षेत्र हो है, क्षेत्र, एरिया अथवा क्षेत्र भन्ने हुन्छ एउटा। एउटा त बहुवचनमा दुल भनेको हरू, यसले चाहिँ हरू भन्ने पनि अर्थ दिन्छ, एउटा बहुवचन बनाउँछ। कोत भन्यो भने फुल भइहाल्यो र सान भनेको त्यही पहाड भइहाल्यो है। यसरी गोलो लायो, छङदावन सावन इम्निदा भनेर गोलो लायो, उसले चाहिँ सान भनेर भन्यो, त्यही भएर पहाड भन्ने भयो। ल, अब यहाँदेखि हामी मिनिङहरू टिप्दै जान्छौँ। कतिपय पढेका छन्, कतिपय नपढेका होलान्। डबल आएको मिनिङलाई डबल पनि आउँछ यसमा, डबल आएकोलाई मैले भनिदिने मात्रै छु, तपाईँहरूले चाहिँ टिप्नु होला। नयाँ मिनिङ आएको चाहिँ मैले लेखिदिइहाल्ने छु है त। ल, उयु, उयु भने के हो त, उयु भन्यो भने दुध हो, हामीलाई थाहा नै छ। ओई, ओई भन्यो भने काँक्रा अथवा काँक्रो भइहाल्यो। आई बच्चा, इयु भन्यो भने कुनै पनि कारण हो, कारण। आई बच्चा आइसक्यो, ओई काँक्रो आइसक्यो, उयु, उयु भनेको दुध पनि आइसक्यो। आउ भन्छ, आउ भन्यो भने के हो त, भाइ बहिनी क्या, भाइ बहिनीलाई चाहिँ आउ भनेर भन्छ है त, भाइ बहिनी आउ भनेर भन्छ। इयु भनेको कारण भइसक्यो, ओई भनेको काँक्रा भइसक्यो, आई भनेको बच्चा भइसक्यो, उयु भनेको दुध भइसक्यो। यु उच्चारण गर्नु होला है, उच्चारण चाहिँ जति गर्यो त्यति राम्रो हुन्छ। यु भनेर भन्छ, यु, यु सिगान भन्यो भने फुर्सदको समय है, फुर्सदको समय। यसमा अब यु सिगान भनेर पनि आउन सक्छ, यु सिगान फुर्सदको समय। ओई काँक्रा भइसक्यो, आई बच्चा, इयु भन्यो भने कारण भइहाल्यो, इयु कारण। त्यसपछि यावै भन्यो भने, यावै भनेको घर बाहिर है, घरभन्दा बाहिर, बाहिरलाई चाहिँ यावै भनेर भन्छ। त्यसै गरी ए वै भनेर भन्छ, ए वै भनेको पनि के हो त, बाहेक, यो बाहेक भनेर भन्ने कुरा हो। फलानु फलानु सामान अनि यो बाहेक भन्ने बेलामा यो ओइ भन्ने कुरा छ। त्यसै गरी इ उइ भनेर भन्छ। इ उइ भन्यो भने के त फरक विचार क्या, फरक विचार, एउटा कुरा भइरहेको छ एउटा विचार, त्योभन्दा ठ्याक्कै बेग्लै किसिमको फरक विचार इ उइ भनेर भन्छ। त्यसै गरी यावे भनेको घर बाहिर भइहाल्यो। त्यसै गरी ए उइ भन्छ शिष्टाचार, शिष्टाचार है, शिष्टाचार, ए उइ भन्यो भने शिष्टाचार। आए भन्छ, आए, आए भन्यो भने यसको चाहिँ सुरुदेखि भन्ने अर्थ लाग्छ, सुरुदेखि, सुरुदेखि। त्यसै गरी आऊ भनेको त भाइ बहिनी भइहाल्यो। त्यसै गरी उइ वे, उइ वे, उइ वे भनेको नसोचेको क्या, नसोचेको है, उइ वे। ओहो मैले त सोचेकै थिइनँ, नसोचेको, सोचभन्दा बाहिरको भन्ने कुरा क्या, नसोचेको। ए उइ भन्यो भने शिष्टाचार भइहाल्यो। इ उइ, इ उइ, इ उइ भन्यो भने बाधा अथवा अवरोध, अवरोध है, अवरोध कस्तो हुन्छ, अवरोध अथवा कुनै त्यसलाई छेकेको कुरा क्या, अब। त्यसै गरी यौ, यौ भन्यो भने त हामीलाई थाहा नै छ, स्याल अथवा फ्याउरो पनि भन्छ, स्याल अथवा फ्याउरो, बुवासो भन्ने कुरा भयो। त्यसै गरी आए, आए भन्यो भने सुरुदेखि भनेर भनिसकेँ मैले। ओया भन्यो भने बाहिर, ओया भन्यो भने बाहिर है, बाहिर। अर्को चाहिँ बेसबल भन्ने पनि अर्थ लाग्छ, यो चाहिँ बेसबल भनेर पनि भन्छ, यागु जस्तै क्या, बेसबल। त्यसै गरी याओइ भन्यो भने घर बाहिर भइहाल्यो, ये उही शिष्टाचार भइहाल्यो। खुदु, खुदु भने पार्टी सुज, छालाको जुत्ता, छालाको जुत्ता। नुना, नुना भन्यो भने दिदी, दिदी कसले भन्दा त भाइले भन्दा है, केटाले भन्दा। खागु, खागु भन्यो भने के हो, फर्निचर, एउटा परिवार है, एउटा फर्निचर, एउटा परिवार। र नुगु, नुगु भन्यो भने को भन्ने कुरा हुन्छ है, नुगु को भनेर भन्छ। त्यसै गरी अब रहेको छ हिउजी, अरे हिउजी, हिउजी भनेको टिस्यु पेपर, टिस्यु पेपर, हिउजी भन्यो भने टिस्यु पेपर। त्यसै गरी फाजी भनेर भन्छ, फाजी, फाजी भन्यो भने के हो त, अब पाइन्ट हो, हामीलाई थाहा नै छ। फाजी भन्यो भने त्यो धेरै मोटो लेख्यो क्या, पाइन्ट। छिमा फरक अथवा जामा स्कर्ट पनि भन्छ है, स्कर्ट, जामा स्कर्ट। खाजी, खाजी भन्यो भने प्रकार भेन्टा, प्रकार अथवा भेन्टा। मोदु, मोदु, मोदु भन्यो भने सबै, टोटल, जम्मा भन्ने कुरा भयो। त्यसै गरी फुजा, फुजा भनेको के हो त, रिच, धनी क्या, धनी। फुमो माता पिता, आफ्नो आमा बुबा है, माथि भयो है, फुमो माता पिता। मिनिङ सार्नु है, तपाईँहरूले भिडियो रोकेर भयो भने मिनिङ सार्नु। मैले सकेसम्म धेरैभन्दा धेरै मिनिङ लेखाउने प्रयास गर्नेछु। फुमो माता पिता। मोजा, मोजा, मोजा भन्यो भने थाहा छ हामीलाई, टोपी हो, टोपी। ख्वाजा कुकिजहरू क्या, बिस्कुटहरू, कुकिज बिस्कुट भइहाल्यो। त्यसै गरी खिछा, खिछा भनेको के हो त, रेल भनेको हो। र उइजा भन्यो भने कुर्सी है, उइजा। फुजा भनेको धनी भइहाल्यो, आइसक्यो। इत्ता, इत्ता अथवा इत्तागा भन्यो भने केही बेर पछि भनेको के, इत्ता भनेको पछि, पछि अथवा केही बेर पछि, अथवा कसैले भरे भनेर नि भन्छ नि, पछि भरे भेटौँला भन्ने भयो भने त्यही हो। र आप्पा भन्यो भने के हो त, पापा भन्छ कसैले, बुबा के बाबा, पापा अथवा बाबा बुबा। आक्का भन्यो भने केही बेर अघि, केही समय अगाडि, केही बेर अघि। त्यसै गरी यो खाच्चा, खाच्चा भन्यो भने नक्कली, नक्कली उच्चारण खाच्चा भन्छ है, कच्चा जस्तो क्या, खाच्चा भन्यो भने कच्चा, नक्कली, डुप्लिकेट भन्ने कुरा भइहाल्यो। त्यस पछाडि छादा, छादा यो जको होइन है, छकै छ हो। छादा भन्यो भने चिसो हुनु अथवा खुट्टाले हान्नु भन्ने पनि हुन्छ है। यसको चिसो हुनु, खुट्टाले हान्नु, लात्ताले हान्नु भन्न खोजेको क्या, खुट्टाले हान्नु। यो छादा भनेको चाहिँ सुत्नु, सुत्नु। सादा, डबल सको सादा, सस्तो हुनु, फिस्सादा महँगो हुनु हो। सादा सस्तो हुनु, यसमा फी थप्यो भने फिस्सादा महँगो हुनु। तादा भन्यो भने टिप्नु, टिप्नु है, टिप्नु। के टिप्नु त? फलफुलहरू, फलफुलहरू टिप्नु, त्यसलाई चाहिँ के भन्ने भयो त? तादा भन्ने भयो, तादा। फलफुल टिप्नु। त्यसै गरी कोरी भन्छ, कोरी, कोरी भन्यो भने पुच्छर, पुरी भनेको जरा, पहिला नै पढेको हो। काच्छी, काच्छी भन्यो भने लामपुस्रे चरा, कहिले कहिले चिभे चरा पनि भन्छ। ल, चिभे चरा एउटा चरा भयो, प्रजाति, पंक्षी भनौँ न, पंक्षी, पंक्षी। त्यसै गरी के छ? खाच्चा, नक्कली, डुप्लिकेट भइहाल्यो। अब ग्रामर सुरु भयो। ल, 15 नम्बरसम्मको हेरियो हामीले, 15 चौको हेरियो। अब ग्रामर सुरु भयो है त। ल, ग्रामरबाट अब भिएसटी प्लस आयो अयो ययो भनेर इन्फर्मल ल्याङ्ग्वेज हामीले सिकिसकेका छौँ। अब इन्फर्मल ल्याङ्ग्वेजबाट सुरु भयो। नाप्पुदाबाट नाप्पायो, खराब छ। तपाईँहरूले लेख्नु, अब मैले लेख्न लाउँदिनँ, मिनिङ मात्रै भन्दै जान्छु म। नाप्पुदा भनेको नाप्पुदा खराब हुनुबाट नाप्पायो, खराब छ भयो। फाप्पुदा व्यस्त हुनुबाट फाप्पायो, व्यस्त छ भयो। आफुदा दुख्नुबाट आफायो, दुख्छ भन्ने कुरा भयो। र एप्पुदा सुन्दरी हुनुबाट एप्पयो, सुन्दरी छ अथवा ठाउँ दृश्य हो भने सुन्दर छ भन्ने कुरा भयो। ओजिक, ओजिक है, ओजिक भन्यो भने मात्र भन्ने अर्थ लाग्छ, मात्र। आछिम भयो, आछिम भनेको बिहान। माछिम, माछिम भनेको एकदम ठिक समय क्या, ठिक समय, ठ्याक्कै मिल्दो समय चाहिँ माछिम भनेर भन्छ। त्यसै गरी आजिक भन्यो भने के, अझैसम्म पनि, अझैसम्म, अहिलेसम्म भन्न खोजेको, अझैसम्म। फाङ भनेको कोठा भइहाल्यो। फाल, फाल भनेको के हो त? यो खुट्टा हो है, खुट्टा, खुट्टा। ताङ जमिन, जमिन। र ताल भन्यो भने त छोरी, छोरी। आदुल भन्यो भने छोरा हो। ल, अब फेरि खात्था उस्तै हुनुबाट खात्थायो भनेर भन्छ, सेम उस्तै छ, दुरुस्तै छ भन्ने कुरो। थात्ता बन्द गर्नुबाट थादायो, बन्द गर्छ अथवा बन्द गर्छु भनेर भन्यो। मक्ता खानुबाट मगयो, खान्छ अथवा खान्छु। र फात्ता पाउनु, प्राप्त गर्नु, लिनुबाट फादायो, लिन्छ, पाउँछु अथवा प्राप्त गर्छु भनेर भन्नुभयो। ल सार्नुहोस् त फटाफट। क्रियापद पनि सार्नु है तपाईँले, क्रियापद सँगसँगै त्यो सार्नु। त्यसै गरी अर्को छ खादाबाट पास्ट टेन्सको कुरा आयो। खास्सयो, खादाबाट खास्सयो, गयो अथवा गए। ओदाबाट वास्सयो, आए। इत्ताबाट इस्सयो, छ। र सादाबाट सास्सयो, किने अथवा किन्यो, किनिन् भनेर हुने भयो। ल यो 21 नम्बरको चाहिँ तपाईँहरूले लेख्नु त मिनिङहरू। ल के के रहेछ त? अप्सन 1 को के रहेछ? अप्सन 1 को, 21 को अप्सन 1 को खागे। खागे भन्यो भने के हो त? पसल हो। खोगी भनेको मासु भइहाल्यो। खगी भनेको त्यहाँ भइहाल्यो, यगी यहाँ, खगी त्यहाँ, छगी ऊ त्यहाँ भनेर पढेको हो। र खिगे भन्यो भने के हो त? मेसिन हो है, मेसिन भइहाल्यो। खिगे भन्यो भने मेसिन भइहाल्यो। ल, त्यस पछाडि अब हामी 22 नम्बरमा जान्छौँ। 22 नम्बरमा आगी भन्छ। आगी भनेको के हो त? सानो बालक बच्चा भनेको हो। यगी यहाँ, नुगु भन्यो भने को भयो र यागु भन्यो भने बेसबल नै भइहाल्यो। सोखोगी गाईको मासु, अमनी आमा, फागाजी पानी उगाउने जग अथवा कसैले चाहिँ मग पनि भन्ला, सानो पानी भइरहेको जस्तै गमलामा बाल्टीमा भएको पानीलाई उभाउने त्यो सानो भाँडा, पानी उगाउने जग। र छुमनी भन्यो भने पकेट के, गोजी, गोजी, पकेट, खोल्टी अथवा खल्ती होला, अझ खल्ती हो कि खोल्ती हुन्छ, त्यही हो। 24 नम्बरमा आक्का केही बेर अघि, केही समय अघि। अक्के भन्यो भने कुम अथवा काँध है, काँध, कुम काँध भइहाल्यो। खोगे भन्यो भने टाउको, एउटा शिर भनौँ न, शिर, खोगे, शिर आफूभन्दा ठुलो मान्छेलाई झुकाउने भन्छ नि, हो त्यही झुकाएर खोगे शिर। र अन्नी भन्यो भने दिदी, कसले भन्दा त? बहिनीले भन्दा, बहिनीले भन्दा है त, दिदी बहिनीले भन्दा, भाइले त नुना भइहाल्यो। 25 नम्बरमा उयु दुध, वायो आउँछ, वेयो ओयो किन, ओए मात्रै किन, यो लाएर चाहिँ इन्फर्मल अनुसार ओयो भनेर बनाएको, किन भनेर प्रश्न सोधेको भयो। र उइए भन्यो भने माथि, उइ भनेको माथि, ए भनेको पार्टिकल, मा भनेको हो, स्थानमा जसरी पनि लाउनुपर्छ भनेर पढेको छौँ, त्यही नै हो। उइए भन्यो भने कता त माथि। खाबाङ झोला, खोजाङ भनेको बिग्रिएको के, बिग्रिनु के, खोजाङ हादा भन्यो भने बिग्रनु अथवा बिग्रेको भनौँ न। खौल भन्यो भने ऐना भइहाल्यो। र खोङ्बु भन्यो भने अध्ययन, अध्ययन गर्नु, पढ्नु क्या, खोङ्बु हादा पढ्नु, अध्ययन गर्नु, केही सिक्नु जस्तो भनौँ न। 27 नम्बरमा रहेको छ। 27मा खागे पसल भइहाल्यो, नोरे गीत भइहाल्यो, सिग्गे घडी र छिदो भन्यो भने के हो त? नक्सा, नक्सा। 28मा अदि कहाँ, अन्य सूचना एउटा जानकारी सूचना, उरी हामी अथवा हाम्रो, अन्नी भनेको दिदी भइहाल्यो, अगाडि पनि पढियो बहिनीले भन्दा। खासु गायक, आगी सानो बच्चा भइहाल्यो, सागुवा स्याउ एउटा माफी पनि हुन्छ, र छाजु भन्यो भने प्राय। मिनिङहरू टिप्ने है तपाईँले भिडियो रोकेर, मैले त धेरैभन्दा धेरै भनिदिन्छु मिनिङहरू, तपाईँहरूलाई फाइदा होला भनेर। नुगु भन्यो भने को, खुदु छालाको जुत्ता पाटी सुज, नुना भन्यो भने दिदी भइहाल्यो भाइले भन्दा, र खागु भन्यो भने फर्निचर अथवा परिवार भन्ने पनि फ्यामिलीको पनि अर्थ लाग्छ, परिवार पनि हुन्छ। 31 नम्बरमा अमनी आमा, आबजी बुबा, हालमनी हजुरआमा, र आनियो भन्यो भने होइन, अह अह होइन भन्ने खालको हुने भयो, होइन भनेर भन्छ। 32 नम्बरमा ओरी भन्यो भने के हो त? हाँस, उरी हामी हाम्रो, ओइ काँक्रो, अदि कहाँ। 33मा आबजी बुबा, अमनी आमा, आजस्सी अङ्कल अथवा काका, र आजुम्मा भन्यो भने अन्टी अथवा काकी, अन्टी, अन्टी जस्तै कुनै पसलमा गएर अन्टी भनेर भनिन्छ, हामीले बोलाइन्छ कसैलाई नचिने, आफ्नै अन्टी नभए भने अन्टी भनेर बोलाइन्छ। अङ्कल छ भने आजस्सी भनेर बोलाउनु पर्यो, अङ्कल भन्नु पर्यो भने यो आजस्सी आजुमा भन्ने वर्डहरू परेको हुने भयो। ल 34 नम्बरमा जाऊँ। 34 नम्बरमा ख्वाजा कुकिज बिस्कुट भइहाल्यो, खाच्चा नक्कली, खिछा रेल भइहाल्यो, काच्छी भनेको लामपुच्छे चरा, मोरे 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 भन्यो भने यो चाहिँ पर्सी है, पर्सी, मोरे पर्सी, मिरी अग्रिम पहिले नै अगा भई, अग्रिम अथवा अगावै पहिले नै, मरी टाउको कपाल दिमाग र माहुन भन्यो भने ओरिजिनल नम्बरको 40 भइहाल्यो है। सिनो नम्बर र ओरिजिनल नम्बर पढेका छौँ हामीले, ओरिजिनलमा माहुन भन्यो भने 40 भइहाल्यो। र 36 नम्बरमा हेरौँ, एगी, एगी कुरा, कुराकानी अथवा कुरा भइहाल्यो। आई, आई बच्चा केटाकेटी भइहाल्यो। यगी यहाँ, आगी भनेको पनि सानो बच्चा नै भयो। नुगु भन्यो भने को, नुगु को, नुना दिदी, नारा देश, खुदु छालाको जुत्ता पार्टी सुज, उइजा कुर्सी, यगी यहाँ, छगी ऊ त्यहाँ, यजा केटी गल भइहाल्यो। त्यसै गरी 39 नम्बरमा रह्यो ओरी हाँस, अदि कहाँ, उरी हामी हाम्रो, आदिल छोरा। आदिल भन्यो भने के हो त छोरा, अगाडि ताल आएको थियो, छोरी आएको थियो, आदिल छोरा। त्यसै गरी 40 नम्बर रहेको छ। 40 नम्बरमा सागुवा स्याउ अथवा माफी भन्ने कुरा भइहाल्यो। ईसा बसाइसराई गर्नु, घर सर्नु अथवा कोठा सर्नु ईसा आधा। छुसो ठेगाना एड्रेस भइहाल्यो। छिग्वा भनेको दन्त विभाग, दाँतको क्लिनिक, दाँतको उपचार गर्ने ठाउँ चाहिँ छिग्वा हुने भयो। अब 41 मा बनिदा सुम्निदा जोडेर आएको छ। आकाप सुम्निदा भनेर भन्छ। आकाप्दा है, आकाप्दा भनेको एकदम दुःख लाग्दो खेदजनक हुनु क्या, खेदजनक हुनु आकाप सुम्निदा, खेदजनक हुनु आकाप सुम्निदा। र छागाप सुम्निदा एकदम चिसो हुनु, छागाप्ता चिसो हुनुबाट चिसो छ भनेर भन्न सकियो। यो चाहिँ खेदजनक हुनुबाट खेदजनक छ। बनिदा सुम्निदाले त नछ, नछु, नछन् भन्ने अर्थ दिने भयो। यो चाहिँ चिसो हुनुबाट चिसो छ। त्यसै गरी खाकाप्ता भनेको के हो त नजिक हुनुबाट खाकाप सुम्निदा नजिक छ। र छात्ता भनेको खोज्नुबाट छाजस सुम्निदा खोज्छ अथवा पाउँछ भनेर भन्ने भयो। छाजस सुम्निदा भनेको त यो अझ चाहिँ छात्ताबाट पनि आश लागेको छ भनेपछि पास्ट टेन्सको कुरा छ। खोज्यो पायो भनौँ न, पायो खोजेको कुरा चाहिँ छात्ताबाट यसले पाइसक्यो, छाजस सुम्निदा पायो अथवा मैले पाएँ भनेर भन्न सकियो है त। ल 42 नम्बरमा खोङछेक भन्यो भने नोटबुक, छेक्साङ भन्यो भने पढ्ने टेबल भइहाल्यो, ख्यङछाल भनेको प्रहरी भइहाल्यो र म्यङछाल भनेर भन्छ। म्यङछाल, म्यङछाल भनेको के हो त एउटा सदस्यता क्या, सदस्यता अथवा ब्याच भनेर पनि भन्छ, ब्याच क्या, सदस्यता अथवा त्यो ब्याच भन्ने कुरा हो। र अब 43 मा खाउल भन्यो भने के हो त शरद ऋतु, शरद ऋतु फोम यर। ल के छेक्साङ पढ्ने टेबल, त्यसै गरी ख्यङछाल प्रहरी र म्यङछाल सदस्यता अथवा ब्याच भयो। खाउल शरद ऋतु, ख्यौल, ख्यौल भन्यो भने के हो त हिउँद ऋतु, हिउँद ऋतु, खरी दूरी अथवा बाटो र आदिल भन्यो भने छोरा भइहाल्यो। त्यसै गरी खोगी भनेको मासु, खाउी भन्यो भने कैँची, खाम्गी भन्यो भने रुगा खोकीको त रुगा भयो, खाम्गी भनेको रुगा, खिच्छिम भन्यो भने खोकी हो, खाम्गी भनेको रुगा, मलाई पनि अलिअलि लागिरह। र खाल्बी, खाल्बी भन्यो भने के हो त करङ के, करङ, खाल्बी थाङ भन्यो भने करङको मासु हुन्छ नि त बङ्गुरको, हो ए खाल्बी भन्यो भने करङ भइहाल्यो। र फिस्सादाबाट फिस्सायो एकदम महँगो छ, खादाबाट खासायो पास्ट टेन्समा गयो अथवा गएँ, अप्ता नआउनुबाट अपसयो छैन, ओदा आउनुबाट ओसेयो, सेयो उसेयोको प्रयोग भएर ओसेयो आउनुहोस्, आउनुहोस्। हैन त कति ग्रामर लाग्यो, एमा इन्फर्मल ल्याङ्ग्वेज, एमा पास्ट टेन्स, एमा इन्फर्मल र एमा चाहिँ सेयो उसेयो बीसँग सेयो उसेयो भनेको के हो त नुहोस् भनेको हो, गर्नुहोस्, खानुहोस्, जानुहोस् भने चाहिँ यसमा चाहिँ ओदाको प्रयोग भएर आउनुहोस् भनेको है त। दा थपियो ओदामा।
यो त बुझिहाल्नु भयो। ल आज हामीले 50 सम्म मात्र हेर्नेछौँ है त। ल 50 सम्म हेर्नेछौँ। ल 46 नम्बरमा जाउँ। 46 नम्बरमा रहेको छ अलगुल। अलगुल भन्यो भने हाम्रो फेस अनुहार, खनमुल भन्यो भने बिल्डिङ भवनहरू भइहाल्यो, र खउल भन्यो भने के हो त ऐना भइहाल्यो, ख्रिम भन्यो भने चित्र, ख्रिम चित्र। त्यसै गरी खोङजाङ भन्यो भने कारखाना भइहाल्यो, सिक्ताङ रेस्टुरेन्ट, सिजाङ बजार र खोङवन भनेको पार्क। यो मिनिङहरू कण्ठै पार्नुपर्छ है। तपाईहरुले इपिएस एक्जाम दिने व्यक्तिहरूले मिनिङहरू चाहिँ कण्ठै बनाउनु पर्यो। यो मिनिङ आउने नै यही हो, लिसनिङमा पनि यिनै आउने हो र अरू अप्सनहरूमा पनि यिनै आउने हो, शब्दहरूमा वाक्यहरूमा सबै जोडिएर आउने नै यही हो। ग्रामरहरूमा लाग्ने कुरा पनि यिनै कुरा हो नि। यो मिनिङ चाहिँ कण्ठ हुनु पर्यो है त। चित्रमा पनि आउने यिनै खालको हो। ल 48 नम्बरमा रहेको छ खोङहाङ भन्यो भने के हो त एयरपोर्ट क्या, विमानस्थल, विमानस्थल। खुग्याङ भन्यो भने दृश्यावलोकन पनि भन्छ, अवलोकन भनेर बुझ्नुहोस् न, अवलोकन गर्ने, हेर्ने। खङ्गाङ स्वास्थ्य हेल्थ भइहाल्यो। हाङगोङ, हाङगोङ भनेको हवाई यात्रा क्या, हवाई यात्रा, हाङगोङ हवाई यात्रा। ए खोङाङबाट हाङ आएको हो, हाङगोङ हवाई यात्रा अथवा यान्त्रिक उडान पनि भन्न सकिन्छ यसलाई है, यान्त्रिक उडान, यान्त्रिक उडान पनि भन्न सकिन्छ। र 49 नम्बर रहेको छ। 49 नम्बरमा ख्वाजा कुकिज बिस्कुट भइहाल्यो। आई बच्चा, खाउल, खाउल भनेको के हो त शरद ऋतु भइहाल्यो र ख्वाइल भन्यो भने फलफुलहरू भइहाल्यो। त्यसै गरी खिम्छी भन्यो भने कोरियन अचार खिम्छी भयो। छिगुम भनेको अहिले, अहिले। खुन्छ भनेको नजिकै अथवा वरिपरि, नजिक अथवा वरिपरि। र खुम्जी भन्यो भने कुनै पनि कुरा निषेधित के, निषेध, जस्तै खुम्मेन खुम्जी धुम्रपान निषेध भन्छ नि, हो खुम्जी निषेध, प्रतिबन्धै लगाइएको, प्रतिबन्ध पनि भन्न सकियो, प्रतिबन्ध, प्रतिबन्ध है त। ल यसरी तपाईहरुले यो मिनिङहरू मजाले चाहिँ कपीमा लेखेर यसलाई चाहिँ कण्ठ बनाउनु पर्यो। तपाईलाई टेक्स्ट बुक पढ्न पनि सजिलो हुन्छ, परीक्षामा पनि सजिलो हुन्छ, लिसनिङमा पनि यसलाई उच्चारण गर्ने तरिकाहरू सबै उच्चारणसहित गर्नुभयो भने भोलिबाट पर्सिबाट फेरि मैले तपाईहरुलाई यसकै लिसनिङ यो चारवटा मध्ये कुन भन्छ भन्ने कुराहरू, लिसनिङलाई कसरी भन्छ भन्ने कुराहरू पनि बजाएर भिडियोहरू बनाउने नै छु। त्यसको लागि हामीले बनाएको भिडियोहरू हेर्नको लागि, नयाँ भिडियो तपाईकोमा आउने थाहा पाउनको लागि, जानकारीको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। लाइक तथा कमेन्ट, केही कुराहरू बुझ्नु भएन, अस्पष्ट भयो भने अथवा केही कुरा मिस्टेक भयो भने सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। त्यसको लागि पनि तपाईलाई कमेन्ट बक्स चाहिँ ओपन नै गरिएको छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यल्सिमी खम्बु आशयो।